माइला खुसे, ठिक छस्? तैँले खोइ मेरो कथा लेखेको? कहिले लेख्छस्? म मरेपछि? म पनि पढ्न जाँदछु भन्ने तँलाई थाहा छ त। तैँले लगनेको लेखिस्, कालुरामको लेखिस्, मोहनेको लेखिस्, सबैको लेखिस्, तर खै मेरो? कथा त्यो समयको, जुन समय गाउँले दुःख र पीडा त कति सहे कति, तरै पनि अरूलाई मनोरञ्जन दिने एउटा समाज भने सृजना भएको थियो। त्यही समय र समाजको कथा बोकेको लेखक श्री खुसेन्द्र राईको कथा सङ्ग्रह खुर्मीमा एक पात्र देखा पर्छन्, पोक्चे। खुर्मी कथा सङ्ग्रहमा पोक्चे my hero शीर्षकको पात्र पोक्चे दाजुको प्रवेश नै मथु पोक्चेबाट हुन्छ। माइला खुसे, ठिक छस्? तैँले खोइ मेरो कथा लेखेको? पोक्चे दाजुको खास नाउँ विजय राई हो। जुम गाउँको ओखरबोटमा बस्नुहुने विजय राईलाई गाउँले प्राय पोक्चे नामले चिने। आज हामी उही पोक्चे दाजुसँग भेट गर्दैछौँ। पोक्चे अर्थात् विजय राई स्वर्गीय वीरमान राई एवं श्रीमती वीरमती राईको जेठा छोरा हुन्। कथाको पात्र पोक्चे दाजुसँग भेट्न पुग्दा आमा वीरमती पनि भेटिए।
अब बुबु 58 वर्ष पुगिसक्नु भएको छ। अहिले बुबु घरमै यताउता अहिले त काठको काम गर्नुहुन्न बुबुले, यताउता गर्नुहुन्न, घरमै बसेर पुगिसकेको छ के बित्थामा भन्ने है।
त्यसो मनमै छ,
मनमै छ सबै,
सबै मनमै छ।
मनमै छ। दुःख त अहिले पनि दुःखै हो बुबु, तर त्यति बेलाको दुःख र अहिलेको दुःखमा बहुत अन्तर नि, बहुत अन्तर।
अन्त
अब त्यो त्यति बेला कस्तो थियो भने अब हामी अहिले सोच्दा त्यति बेला हामीलाई दुःख लाग्थ्यो, तर अहिले सोच्दा त्यो दुःख होइन कि जस्तो। त्यति बेला त्यो अब सबै हिँडेकोले गर्दा होला, जोरथाङ हिँड्नु त कस्तो पनि लाग्थेन नि त।
अब म त यहाँ अर्काको भारी बोकेर गयो, उकालो पनि भारी बोकेर आयो।
हजुर, आवाइ हुन्थ्यो।
अन्त हाम्रो बाटै त्यही लगाउने अघि त्यो लठीको कुरा त्यही बाटो जाँदा आउँदा रोड त अन्त चारबेचा डाँडा तल, चारबेचा मुनिको डाँडा, त्यहाँबाट सिधा मन्दिर ओह्रालो हेर्दा त्यो अलिक 2-3 ठाउँ मात्रै हो।
हजुर हजुर, त्यो ठाडो क्रस गर्दै जानुपर्ने भेर्दा रोड पनि। हो। त्यति बेला फेरि के थियो भन्दा प्रायः सबै नै हिँड्थ्यो, सबैले नै गर्दै गरेर चाहिँ मजै आउँथ्यो नि त नि।
त मजा आउँथ्यो नि, मजा आउँथ्यो।
त्यस्तो थियो नि त त्यति बेलाको समय चाहिँ हो।
कोही हामी भारी बोकेर जाँदा कोही त कहाँ थियो मिठो गनाउने क्या, के के सौदा मिक्स मिठो गनाएर उकालो आइरहेको बोकेर आउनु मिठो गनाउँथ्यो नि त मिठाईहरू क्या, सब कुरो क्या, खानतेल मरतेल सब कुरो बोक्दा एक प्रकार।
हामी पनि बहुत हिँड्यो नि। ओ हजुर हजुर हजुर,
अहिलेको खानतेलहरू केही पनि गनाउँदैन।
गनाउँदैन त त्यस्तो।
पहिला त क्या होइन उपर बजारबाट आउँदैछ बास्ना आउने क्या, के के बोकेर
अनि त्यो त्यो पापा मामाहरू चाहिँ बजारबाट आएको चाहिँ त्यो गन्ध चाहिँ आउँथ्यो नि, त्यो छेउमा आएर सट्टै क्रस हुँदाखेरि पछ्याएर आउँछ जस्तो लाग्ने, त्यो के तेलहरू होला नि है त्यो।
त्यो सेन्ट पुरा आउँथ्यो भन्दा
हुनु त फेरि अब त्यति बेला हाम्रो पापा मामाहरू न त त्यो खानेकुरामा बसिरहनु त्यस्तो पनि होइन, त्यो क्रस हुँदै चाहिँ त्यो लुगातिर त्यो ऊ भएको चाहिँ आएको नि, कम्ती मिठो त होइन त हौ त्यति बेला त।
तेल अहिले तेल त्यो कस्तो सेन्ट, कस्तो सेन्ट आउँथ्यो। अब एक 8 आनाको फ्लोरहरू यति पाउँथ्यो, त्यो लिएको छ भने झन् टाढैबाट गन्ध आइहाल्थ्यो हो मलपुवा।
आजभोलि त्यस समयको दुःख सम्झिँदा पोक्चे दाजुलाई नमिठो लागेर आउँछ। त्यही दुःखले सिकायो धेरै कामहरू अनि गाउँकै एक नम्बर काठ मिस्त्री पनि बनायो दुःखले नै। पोक्चे दाजुको बाल्यकालको मनोरञ्जन खेलहरू भनिरहँदा कति खेलहरूले हामीलाई पनि छोयो, तर आजका नानीहरूलाई ती खेलहरू कथा मात्र भएका छन्।
पवनको पर म भारी बोकेर जान्थेँ सँगै प्रायः हो।
हजुर
गऱ्यो तल उ गऱ्यो, पनको पनि लान्थ्यो, सब्जीहरू गऱ्यो, उकालो आउँदा पनि सौदा लिएर आउनु पर्ने घरबाट। अब एक एक रुपियाँ चिया खाने खाजा खाने अन्त नयाँ बजारमा त्यो 8 आनाको मलपुवा किन्यो, 8 आनाको एक यत्रो थुङ्गामा आधी थुङ्गै पाउँछ, 8 आना उभार्यो।
हजुर
चारफुलाइचामा त्यो ट्याङ्कीको पाइप फुस्यो, त्यहाँ बसेर खायो खायो उफ्रिन्थ्यो पो। 8 आना त किन उभार्थ्यौँ भन्दा आएर गुमिसुको पुरा ट्याङ्की भित्ता सर्टको लागि भित्ता सर्ट खेलायो भने त्यो 8 आना चाहिँ फर्काएर अब भित्ता सर्ट खेल्नु लागि।
ए
त्यति बेला चाहिँ भित्ता सर्ट डिप पुरा चल्थ्यो नि।
पुरा चल्थ्यो हो। हाम्रो समयसम्म पनि त चल्यो, उहाँहरू त टोलहरू पुरा चल्यो। त्यहाँदेखि चाहिँ हाम्रो चलमा चलेको त्यो सरिफाको त्यो कट्टा खेल्नेहरू चल्यो।
त्यो निकै बादमा
केटीहरूले गड्डी खेल्यो हो।
अब पन्कोमा त गाई लान्थ्यो आले जङ्गलमा माथि डाँडापरि माथि, म चाहिँ दाउरा सोतरमा भित्ता छ, भित्तामा नि अब अलिअलि बोकेर लियो, त्यो ढुङ्गा भित्तामा ढोडीमा अलिक चिल्लो बनायो फाँड्यो, त्यहाँदेखि ढुङ्गा ठडाएर भित्ता दुईवटा।
ए है, त्यहाँ चाहिँ त्यो पैसा लगाउनु कि के?
के यस्तो भित्तामा हिर्काएर यहाँ फर्स्ट यो भन्दा यसरी हिर्काएर यसरी नाप्नु पर्ने क्या, औँलाले भेटेन मऱ्यो। पैसाले पैसा लाग्यो भने डबल तिर्नु पर्ने, 5 पैसाको 10 पैसा।
ए है,
त्यस्तो मजा आउँथ्यो नि। अहिलेको त म सोच्छु त्यो खेल्नुको लागि म चाहिँ पछाएर जान्छु, ऊ त अब काममै गएको हो नि त बस्तु चराउनु, म चाहिँ दाउराको न्यु गऱ्यो। अब मन जस्तो मिल्ने अब साथी अब त्यस्तो हुन्छ नि त।
हजुर।
टक्कै त्यसरी ल्याउँथे, एक हप्ता टक्कै पुग्थ्यो हामी नानीहरूसँग।
अन्त त्यो हाम्रो चाहिँ फेरि ताइले सोच्दा चाहिँ नपुगेरै नलिएको रहेछ नि त, चामल कम्ती ल्याऊ है हो। अन्त जहिले पनि शुक्रबार शनिबार चाहिँ सक्ने चामल हो। अन्त फेरि के हुन्थ्यो भन्दा चाहिँ अब बजारको त नसेर भन्थ्यो, बजारको चाहिँ अब एक टोक लाउँदैछ भने चाहिँ यता मकैको चाहिँ दुई टोक लाउनु पर्ने नि त, 3 टोक पाउँदैछ अरे, यताको चाहिँ बेसी कडा हुन्छ भनेर मात्रै त्यो नरमको लागि मात्रै लाउँथ्यो होइन। त्यो नहुँदाखेरि कोही कोही बेला चाहिँ मकैको मात्रै खानुपर्ने, अब मकैको पनि नहुँदाखेरि चाहिँ कोही कोही बेला चाहिँ अन्त पैसा खोज्नु जानुपर्ने हो। म त शुक्रबार र शनिबार त प्रायः जस्तो त कन्टिन्यू नै डिके बुबाहरूकोतिर, यता सेमसेर बुबाहरूकोतिर हो, माथि हाम्रो मोमाहरूकोतिर नेटको झोला बोकेर म चाहिँ अब त्यो खाना पकाउने भइसकेको थिएँ नि त।
मजा ए अँ
अन्त मामाहरूलाई पनि थाहा हुन्थेन कतिवटा त, यसले चाहिँ चामल चाहिँ उ गरेर ल्याएको छ, त्यो के अरे पैँचो मागेर ल्याएको छ है भनेर।
पैँचा
त्यहाँदेखि भरे मात्रै भन्थ्यो यस्तो यस्तो, त्यहाँदेखि आइतबार टक्कै लिएपछि चाहिँ उनीहरूको टक्कै पुऱ्याउनु पर्ने हो। अब त्यो ऊ पनि त्यो पेलाको पनि चुली लाने कि सेम्फा लाने हो, त्यो त्यस्तो हुन्थ्यो।
त्यो दाम त्यही अनुसार नि लगिदियो, फेरि उनीहरूले पनि नाप्ने नि।
त्यही अनुसारले हो। तेल ल्याउँदाखेरि के अन्त त्यो नाप्दाखेरि कसैले चाहिँ औँलाको नाप, हाम्रोतिर चाहिँ बेसी चाहिँ सिन्का, त्यो डोकोको सिन्काहरू टक गऱ्यो, त्यो कत्रो नाप्छ, त्यो नाप चाहिँ अब त्यो टक्क तेल भएकै बट्टाको छेउमा राख्नुपर्ने, अब त्यो नहराउनु पर्ने, टक्क ल्याएपछि त्यही नापसँग लगेर दिनुपर्ने है।
पठायो कम्ती बेसी हुन्न भने तर त्यो सम्झिँदा कस्तो लाग्छ नि हौ।
आम्मामा, अब्बुई कस्तो लाग्छ नि हो, कस्तो लाग्छ
अहिले त
गफ गरिरहँदा पोक्चे दाजुले एउटा कुरो भने मनमा जाने भन्नुभयो। त्यो समय दुःख थियो, हामीले सुख खोज्यौँ, तर अहिले सुख छ, तर हाम्रै स्वास्थ्यले दुःख पाइरहेका छौँ।
त्यो हेरी त अहिले त अब कति सुख हो नि,
आएन अब कति
तरै पनि फेरि के को सुख हो फेरि है, त्यो
पैसा चाहिँ हुँदैन।
इच्छै नहुने खालको सुख नि, मनै नअडिने खालको सुख नि अहिले चाहिँ भन्दाखेरि।
त्यही त त्यो छ नि त,
अब रोडहरू आयो, तल्लो घर माथिल्लो घर जाने सर्टकट बाटोहरू पो छैन बरु अहिले त, रोडले गर्दा जोडी भइसक्यो
सब झोडी भइसक्यो नि। यो विशेष चाहिँ रोड बेसी भएर म मान्छेले हामी बिमार पनि भेटेको, म विचार गर्छु एक्सर्साइज छैन, अब फुत्तै निक्ल्यो त्यहीँको त्यहीँ गाडी, अब रोड नभए त हिँडेर जानु गयो एक्सर्साइज हुन्थ्यो नि त, नसर तन्किने थियो।
हो। हो, एक्सर्साइज छैन नि गाडी। हो नि, हो नि, हो त। अब सबैको अहिले त राम्रो बाटो भएको त त्यो रोडसम्म आउने बाटो मात्रै राम्रो बनाएको छ घरदेखि, एउटा घरदेखि अर्को घर जाने त अन्त जोडी यस्तो छ, त्यस्तो भइरहेछ नि।
सब गाडी झोडी छ नि।
खुर्मी कथा सङ्ग्रहमा पोक्चे दाजुलाई मथुको पार्ट किन दिइयो त? आफूले चिनेकोदेखि जाँड रक्सी खाएका पोक्चे दाजुले 45 वर्षको उमेरसम्म लगातार नै खाए। अहिले 58 वर्ष पुगिसकेका दाजुले 13 वर्ष अघि जाँड रक्सी छोडे तापनि कति कति पुराना कुराहरू भुलि पठाएका छन्। सायद त्यही जाँड रक्सीको असर होला भन्छन्।
पहिला पहिला त निकै माथि हो, अहिले त खुवाइ भएको छैन बुबु। कति कति भयो तपाईँले छोड्नु भएको चाहिँ?
13 वर्ष
13 वर्ष है। 13 वर्ष भन्दा त तर रक्सी पनि निकै लामै खाइएछ है।
ज्ञान भएकोदेखि राति झुल्दै झुलाइ हुन्थ्यो, ढेङ्ग्रो बजाउँदा थाल बजाउँदा बुढोले अन्त खानुको रक्सी सबै साथी यो खा त्यो खाएपछि फेरि
मेन तपाईँले खानु सिकेको त मेन त त्यो पनि भयो है।
राति बसाइमा नि चिन्तामा अब झुलाइ हुन्छ नि हो, थाल बजाउँदै छेउमा टटङ्गै गजल हिर्काउने। अन्त त्यो अब पहिला गिलास थिएन पेला थियो, थानमा एकपल्ट रक्सी आयो यति साह्रो दिन्थ्यो, यो खा त निन्द्रा कहाँ जान्छ, साँच्ची नै रन यति नै हुन्थ्यो।
मजा आउँदो रहेछ यहाँबाट त मजा नि हो। त्यो भएको खास चाहिँ
त्यो समय पिता स्वर्गीय वीरमान राई गाउँकै एक नम्बर माङ्पा। गाउँमा दुःख कार्य होस् वा सुख कार्य, उनी बिना हुँदै नहुने। स्वर्गीय वीरमान राईलाई गाउँले बैदाङ भनी चिने। रातभरि घर चिन्तामा बस्नुपर्ने अनि दिनभरि काठमिस्त्री गर्नुपर्ने। पोक्चे दाजुले यो काम सानै उमेरमा सिके।
पोक्चे यो किताबको पात्रले चाहिँ पोक्चेले चाहिँ त्यसै रक्सी खाएको चाहिँ होइन रहेछ, खास गरी चाहिँ चिन्ता चार मेन चाहिँ चिन्तै हो, बेलुका बेलुकाको काम हो।
त्यही हो, ढोलै भराइ चिन्ता रातिको
त्यो खाँदा खाँदा चाहिँ बानी भयो,
त्यही हो। बानी भएको इति इति गर्दा बादमा अलिक धेरै धेरै त्यो भएको बढ्दै गइहाल्छ नि हो।
लिमिट बढ्दै गयो, लिमिट बढ्दै
अब नराम्रो चिजको त लिमिट बढिहाल्छ होइन, त्यही हो।
गयो हो नि। हो, त्यो चिन्ताचार गर्ने धामी बिजुवाहरू बेसी मान्नुले पनि हाम्रो खास गरी हाम्रो हिन्दूहरूको है यो पूजाचार गर्नेहरूको अलिकति बदनाम भएको छ, खास त्यो पनि हो नि।
हो नि, त्यो बेसी जाँड रक्सीले नै हो।
त्यो मातेर गऱ्यो, अब त्यो देउता मानेको छ कि छैन है, अब त्यो के छ कसो छ कस्तो देखेको छ माथि गएकोले भन्यो होइन, अझ फ्रेस तरिकाले गरेको भने त हाम्रो पनि अहिले राम्रै हुँदै जान्थ्यो होला है, कस्तो
हो त।
राम्रै हुन्थ्यो, बाँचाइ पनि हुन्थ्यो होला।
राम्रो फस्नु
त्यो जाँड रक्सी बेसी पोल भयो खायो, त्यसले बिगारेर मराइ पनि छिटै हो नि, अनिन्दो।
त्यो हुन्थ्यो, खायो अनिन्दो होइन, अनिन्दो भयो, त्यहाँदेखि बस्यो, त्यही भएर हाम्रो लाइफहरू पनि सर्ट हुँदै गयो। त्यसपछि हाम्रो पुसैँ कुन सालमा निनी खसेको नि?
खोइ
हामी त फोर
म 46 वर्ष हुँदा खसेको।
है 46।
पोक्चे दाजुका पिता स्वर्गीय वीरमान राईले आफू बैदाङ भएकै कारण चिनिसकेका थिएछन्, आफ्नो आयु त्यति लामो जाँदैन। त्यसै कारण पोक्चे दाजुलाई नम्बर 1 मिस्त्री बनाएर 1993 सालमा चोला उठे।
त्यहाँदेखि चाहिँ त्यो तपाईँको चाहिँ त्यो खास गरी चाहिँ कतिवटा चाहिँ त्यो अलिक त खानुले गर्दाखेरि चाहिँ तपाईँको हातहरू पनि अलिक बिग्रिँदै गयो होला सायद है, त्यो खानु थालेपछि थरथरे लाग्छ, अब बिहान उठेर चाहिने नै अलिकति बानी भयो, कोही कोही बेला अलिक बेसी खाइपठाइहाल्यो, गर्दाखेरि टाइममा काम गर्नु सकेन होइन,
त्यही हो, खायो कसले थरथरै लाग्छ त्यो बानी बस्यो। मेन चाहिँ अब टाइममा कामै गरायो हुँदैन, माथि बसी काम गर्नु पऱ्यो भने त लात खाइहालिन्छ बिगारेर।
कुरै होइन नि, हो नि हो नि। अब पहिला बरु पुसैँ नै भइरहेको हो भने त उसको अर्डरमा काम झटाझट गऱ्यो भने त नि, त्यति बेला त तपाईँ मात्थेन नि त्यति।
हुन्थ्यो।
त्यो हामीले हाम्रो घरहरू बनाएको बेला त तपाईँलाई एकदम क्लियर प्रकारले काम गरेको नि त्यतातिर त।
त्यति मात हुन्थेन। आफ्नो जिम्मेवारी आएपछि चाहिँ काम पनि गऱ्यो, खुवाइ पनि भयो, जिउ छाडा भइगयो।
त्यस्तो
पिता बैदाङले निन्द्रा नआओस् भनेर खुवाएको रक्सीको स्वाद पोक्चे दाजुलाई जति जति समय बित्दै गयो उति उति बढ्दै गए। आफ्नो बाबा बैदाङले छोडेपछि एक्कासी जिम्मेवार काँधमा थुप्रियो त झन रक्सीमा डुब्न थाले पोक्चे दाजु। अब गाउँको एक नम्बर मिस्त्रीले बिस्तार बिस्तार काममा ध्यान दिन छोडे। रक्सी खाएकै कारण कतिवटा कामहरू पनि छुट्टिए। गाउँभरि पोक्चे दाजुले टेबल, चेयर, सोकेसहरू त कति बनाए बनाए, त्यहीमाथि घरहरू पनि अनगन्ती बनाएका छन्। तर दुईवटा घर भने अझै पनि उसको सम्झनामा बसिरहन्छ।
भनेपछि तपाईँलाई एउटा याद आउने घर बनाएको चाहिँ हाम्रो मेतर बुबुको दुई ताले,
त्यो छ। अन्त डबल एक हात चाहिँ राम्रै छ हो।
ए डबल ए, त्यो
त्यो त बाटो हो हिजो
चाहिँ घटनै घटेछ नि त डबल ए बुबुको चाहिँ, रातभरि चिन्ता बसेर बिहान गएर काम गरेकोले गर्दा,
हो नि। त्यो काम गरेर एकछिन सुत्यो बुढोले उठाइहाल्थ्यो। अन्त
त्यो त बिसन्चो भएर काम गरेकोले गर्दा।
ल त्यो जस्तो नमिठो हुन्छ घरको काम चाहिँ अटाउ गरिनँ मैले जिन्दगीमा।
जुमगाउँ कला क्षेत्रमा पहिलेदेखि नै अग्रसर थिए। गाउँका टिभी सर देवकुमार राई, प्रवीण राई जुमेली सबै मिलेर परालको आगो नाटक मञ्चन हुने भए। यो नाटक देखाइने मञ्च पोक्चे दाजुले बनाउनु पर्ने थियो। त्यो समय पोक्चे दाजु प्राय रक्सी खाएको जोसमा काम गर्ने भइसकेका थिए।
त्यसैले अहिले यो बुढेसकालमा सम्झनाहरू आउँदैनन् कति कति। यसरी नै कति कति घटना र कथाहरू पोक्चे दाजुले भुलिसकेका छन् कि कता कता सपना जस्तो पनि लाग्छ उनलाई।
त्यो त्यति बेला चाहिँ भाउजू हुनुहुन्थेन कि के भनेर लेख्नु भएको छ। नानी सानो थियो, भाउजू हुनुहुन्थेन,
परालको आगो लाउँदा त
थिएन भनेर भन्नुभएको थियो। भाउजू थिएन, तपाईँ त्यसै पनि त्यो पीडाले उभाइराखेको हो, मन उभाइराखेकोमा चाहिँ जबरजस्ती त्यहाँ काम गर्नै पर्ने हुँदाखेरि चाहिँ जबरजस्ती हाँस्दै तपाईँले काम गरेको त्यहाँनिर।
म त्यो चाहिँ भुल्यो, थियो कि थिएन कि।
थिएन अरे। अन्त त्यो
थिएन जस्तो लाग्यो, किनकि त्यो अब त्यो बिहा गरेको बेला त तिन टोकरी चुरोही बजाएको आदमी मैले त्यो परालको आगोमा
थिएन अरे, थिएन अरे। अन्त बिसन्चो खालको हुनुहुन्थ्यो अरे तपाईँ त्यति बेला हो।
पानीको धारा बनाएको।
अन्त तर त्यो ऊ चाहिँ स्टेज चाहिँ यस्तो दामी बनाउनु भएको थियो भनेर चाहिँ भन्नुभएको छ। त्यो
त्यो चाहिँ मैले बनाएको तर भुलिसकेँ हौ त्यो सबै।
निकै अगाडि भयो नि त त्यो कुरो। यति साह्रो ध्यान दिएर त्यो काम गरेको त्यो स्टेज यति साह्रो टिभी सरले पनि अब एकदमै मन पराएको खालको त्यो बनाएको, त्यो खालको चाहिँ त्यहाँदेखि चाहिँ त्यो डिजाइनहरूमा चाहिँ अब कसैले पनि बनाउनु सकेन भन्ने खालको। लास्टमा त्यो चाहिँ त्यस्तो डिजाइन चाहिँ कहाँ पाउँदो रहेछ भन्दाखेरि चाहिँ उता नेपालतिर त्यो थकालीहरूको घरहरू हुन्छ अरे त्यो खालको।
ए अँ।
अन्त त्यो न तपाईँ नेपाल गएर त्यो थकालीहरूको घर हेरेको छ न के हेरेको छ होइन। त्यो डिजाइन कसरी तपाईँको दिमागमा चाहिँ आयो भन्ने कुरा क्या त्यति बेला चाहिँ त्योहरू बनाउनु भएको थियो अरे। तर त्यो डिजाइन चाहिँ तपाईँले कुनै घरहरू बनाउनु भएन अरे। त्यहाँदेखि त्यो तपाईँको लास्ट उनै डिजाइनै त्यो त्यही उसलाई मात्रै पिस दिनुभयो अरे, त्यहाँदेखि बनाएन भन्ने खालको कुरा गर्नुभएको छ। त्यो त अब तपाईँले त बिर्सिनु भयो निकै अगाडि कुरो हो। अब हामी त सानो हुँदाखेरि कुरा है।
भुलेँ अब।
उनले बनाएको परालको आगो नाटकको रङ्गमञ्च नै जुमको अन्तिम रङ्गमञ्च भएर गए। त्यसपछि टिभी सरले पनि नाटक देखाउन छोडे। कथाकार श्री खुसेन्द्र राईले त्यस कथामा भनेका छन् कि पोक्चे दाजुले बनाएको त्यो रङ्गमञ्चको डिजाइन कतिले घरमा लगाउन पनि बिन्ती गरे, तर पोक्चे दाजुले त्यो उनको उत्कृष्ट कला वान पिस मात्र बनाए। त्यो हो त्यही जुमको रङ्गशाला मात्र। खुर्मी कथा सङ्ग्रहमा पोक्चे दाजुको अन्तिम दृश्य भोटेमाइलाको घरमा देखिन्छ, जसमा भोटेमाइलाले चोला उठिसकेकी मुर्दा श्रीमतीलाई सिन्दुर पोते गरिरहेका हुन्छन्। त्यो समय कथाकार खुसेन्द्र राई र पोक्चे दाजुले बाहिर परबाट हेरिरहेका हुन्छन्। सायद त्यो अन्तिम दिन पनि हुनुपर्छ भोटेमाइलाको यो घरमा मान्छेहरू जम्मा भएको। आजभोलि कोही पनि भेटिँदैनन्, मात्र भोटेमाइला हुन्छ। यदि यो कथा अधुरो लागेमा कथा सङ्ग्रह खुर्मीमा पढ्नुहोला। आजको हाम्रो पात्र पोक्चे दाजुसँगको भेट यति नै।